अनित थापाको नेतृत्वमा गठन गरिएको नयाँ पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तकभर समष्टि अध्यक्ष निर्मल छेत्रीले आज पार्टी गठन भएपछि पत्रकारहरूलाई सम्बोधन गरेका छन्। सम्बोधनको क्रममा उनले अनित थापाको नेतृत्वमा गठन गरिएको नयाँ पार्टीले पहाडमा अब नयाँ राजनैतिक संस्कारको आधार बनाउने बताएका छन्। साथमा विगतका झैँ भत्काउने टुटाउने राजनीतिदेखि अलग रहेर पहाडको समग्र विकासको निम्ति अनित थापाको नेतृत्वमा गठन गरिएको नयाँ पार्टीले कार्य गर्ने बताएका छन्।
निर्मलज्यू नमस्कार।
पार्टी हो, एउटा भारतीय जनता पार्टी र एउटा कम्युनिस्ट
नमस्कार।
आज तपाईँहरूको नयाँ पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको जुन समारोह वा नयाँ समीकरणको बदलेको छ,
पार्टी। र मेरो आफ्नो व्यक्तिगत हिसाबले के छ भने भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीलाई
हजुर,
यो विषय लिएर तपाईँको भनाइ के छ एज अ समष्टि प्रेसिडेन्ट हिसाबले?
प्याटर्नलेस पार्टी बनाउनु हो भने हाम्रो युवाहरूलाई
आज हामी एकदमै खुसी छौँ। विशेष गरेर विगत दिनमा जुन प्रकारको राजनैतिक दलहरू थिए, जुन प्रकारले हामीले राजनीति गऱ्यौँ, जुन प्रकारको राजनीतिक समीकरण हाम्रोमा थिए, भत्काउने, टुटाउने, फुटाउने, र आजदेखि उता भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हामी सदस्य भइसके पश्चात हामी एउटा असल काम गर्ने, जो पहाडको निम्ति, जो सम्पूर्ण गोर्खा जातिको निम्ति असल होस् भन्ने सोच लिएर आज हामी सबै यो बर्नसबेकको मञ्चमा भेला भएको छौँ कि हाम्रो लाइभ प्रोग्राम हाम्रो माथि भइरहेको छ जुन जिमखाना हलमा आज झन्डाको उत्तोलन पनि भयो।
धेरैवटा कुरोमा हामीले प्रशिक्षण, म देख्छु लोकल, अब हाम्रो यहाँको पहाडको आफ्नै क्षेत्रीय राजनीतिज्ञहरूको इतिहास, यहाँको राजनैतिक इतिहास, राजनीतिज्ञहरूको जीवनी विषय लिएर पनि ज्ञान छैन, शून्य ज्ञान छ। योपट्टि पनि हामीले हेर्नुपर्छ। र अर्को चाहिँ मलाई बाहिर प्रेसले के सोध्यो भने तपाईँहरू के राज्य सरकारले नै ब्लेसिङ दिएको पार्टी हुनुहुन्छ होला भनेर भन्दै थियो।
र अबदेखि उता पहाडमा गोर्खा जातिको निम्ति जब पहिला पहिला जुन राजनीतिले
यो एउटा बडो अहिले चारैतिर चर्चामा छ, फल्ना पार्टीलाई त राज्य सरकारको आशीर्वाद छ भन्ने नि।
जनताको काँधमा बन्दुक पड्काउने गर्थ्यो, अनि हामीलाई आशा छ आज हाम्रो पार्टीले अब जनताको बन्दुक चाहिँ आफ्नो काँधमा लिएर पड्काउनेछ भन्ने हामीले सोच गरेको छौँ कि जनताको हरेक दुःख सुख अप्ठ्यारो गाह्रोलाई यस पार्टीले फुलफिल गर्छ अनि यो पार्टीले सरकार समक्षमा लडाइँ गर्छ भन्ने हामीले सोच राखेको छौँ।
अनि मैले भने अब आशीर्वादको कुरो त होइन, तर हामी के हेर्छौँ भने राज्य सरकारसित मिलेर काम गर्नुपर्छ भनेको चाहिँ हामी त्यो एउटा राज्य सरकारसित भित्री साँठगाँठ राखेर एउटा नेक्सस राखिहेरिकन काम गर्ने होइनौँ।
हामी एकदमै हर्षित छौँ। सम्पूर्ण पहाडको समष्टि 45वटा समष्टिमा आज यो लाइभ प्रोग्रामहरू भइरहेको छ र सबै एकदमै हर्षोल्लासको साथमा जनताले राम्रो तरिकाले हाम्रो पार्टीलाई रेस्पोन्स गरिरहेको छ।
हामी राज्य सरकारसित कन्फ्रन्टेसन चाहिँ गर्दैनौँ, अननेसेसरी कन्फ्रन्टेसन, मुर्की देखाएर विगत 5 वर्ष 2017सम्म, 12देखि 17सम्म मुर्की मात्रै देखायो नि राज्य सरकारले, आशीर्वाद दिने त राज्य सरकार नै हो अहिले।
यो त रेस्पोन्स हुँदैछ, तपाईँहरूको पार्टीको मेन मूल मुद्दा वा मेनिफेस्टोमा के राखेको छ?
र हामीलाई राज्य सरकारको आशीर्वाद भन्ने चाहिँ यो बुझोस्, हामी राज्य सरकारसित मिलेर काम गर्छौँ
मतलब पार्टीको जुन फाउन्डेसन मेनिफेस्टो छ नि, जस्तो गोर्खाल्यान्ड नानीले, एउटा सानो नानीले पनि गोर्खाल्यान्ड भन्छ, कि तपाईँहरू गोर्खाल्यान्ड नै भन्नुहुन्छ कि विकास भन्नुहुन्छ?
विशेष गरेर हामी विकासको पनि कुरा गर्छौँ अनि गोर्खाल्यान्डको पनि कुरा गर्छौँ, किनकि यसैपालि हाम्रा यो पार्टीमा विभिन्न विज्ञहरू जो साहित्य क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, खेलको क्षेत्रमा अनि विभिन्न क्षेत्रहरूबाट ब्युरोक्राट्सहरू जुन प्रकारले ज्ञानी ध्यानी शिक्षित व्यक्तित्वहरूले आज हाम्रो पार्टीलाई जोइन गरेर एउटा प्रमाण दिएको छ कि हामी विकास त गर्छौँ गर्छौँ, हामी पहाडको निम्ति राजनीति त गर्छौँ गर्छौँ, तर हामी सम्पूर्ण जातिको निम्ति, हाम्रो राष्ट्रिय चिनारीको निम्ति, हाम्रो सङ्कटित अस्तित्वको निम्ति पनि हाम्रो पार्टीले काम गर्छ भन्ने हामीले प्राण राखेको छौँ।
भन्नुको अर्थ चाहिँ हामी राज्य सरकारसित झगडा गर्दैनौँ, अनावश्यक रूपमा राज्य सरकारसित हामी भिड्दैनौँ, राज्य सरकार त के केन्द्र सरकारसित पनि हामी भिड्दैनौँ। आखिर सरकार भनेको सरकार हुन्छ र हामी पर्फर्मेन्समा विश्वास गर्छौँ। पार्टी चलाएर पनि हामी पर्फर्मेन्स देखाउँछौँ। अहिले हामीलाई चारैतिरबाट हेर्दैछ, केन्द्र सरकारले पनि त्यही हेर्दैछ, पर्फर्मेन्स हेर्छ हामीलाई। 2018 साल फेब्रुअरी महिनामा हामी त्यति बेलाको पहिलाको भूतपूर्व गृहमन्त्री पी चिदम्बरमलाई भेट्नु जाँदाखेरि चिदम्बरमले एउटा कुरा हामीलाई भन्यो, तपाईँहरूलाई 1988 सालमा पनि हामीले दिएको हो एउटा निकाय, राम्रोसितले चलाएर देखाउनु भएन।
अर्को कुरा के रहेछ नि हेर्नुहोस्, तपाईँले भन्नुहुँदैछ राष्ट्र चिनारीको निम्ति पनि काम गर्ने, आज पार्टी सुरुवात भयो, अहिले सायद बहुत जग्गामा तपाईँहरूको कर्मी वा समर्थक
अहिले ममता ब्यानर्जी जस्तो एउटा हटी, अब उहाँले ल्याङ्ग्वेज त एरोगेन्ट भन्ने शब्द चलाए, अब मैले त्यो एरोगेन्ट भन्दाखेरि सायद अदरवाइज लिन्छ होला, तर चिदम्बरमज्यूले एरोगेन्ट नै भन्नुभयो।
वा फलोवरहरूले पनि थाहा छैन आफ्नो पार्टीको नाम कस्तो अप्ठ्यारो छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी। तपाईँलाई भन्दा अप्ठ्यारो हुँदैछ किन यति दिन गजामोमो भन्नुहुन्थ्यो, अलिकति अप्ठ्यारो हुँदैछ, उहाँहरूको लागि के मेसेज दिन चाहनुहुन्छ तपाईँ?
एउटा हटी माने
ल सबैले एकदमै अनित थापालाई भरोसा गरेर, हाम्रो पार्टीलाई भरोसा गरेर सबै एउटा यो नयाँ समीकरणको मुनि, नयाँ समीकरणको छत्र छायामा बसिदिने सबैलाई म आह्वान गर्दछु।
ममता ब्यानर्जी जस्तोसित हामीले झगडा गरेर तपाईँहरूलाई गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन दिएको हो, तर तपाईँहरूले 5 वर्षसम्म चलाउनु सक्नु भएन। कमसेकम त्यो चलाएको भए पनि हामी केन्द्रमा हुनेहरूले हेर्छौँ कतिको राम्रो चलाउँछ भनेर, अनि त्यो चलाएको देखेर चाहिँ तपाईँहरूको समयमा नभए पनि तपाईँहरूको अर्को आउँदो नेक्स्ट जेनेरेसनमा निश्चय पनि गोर्खाल्यान्ड हुन्छ भनेर चिदम्बरमले
किनकि यो भोलिको भविष्यको निम्ति, भोलि जुन हाम्रो अन्धकारमा यत्रो उमेर बितेको छ र यो उमेरलाई सदुपयोग गर्नको निम्ति र आउने भावी पिँढीको निम्ति हामीसँग जोडिनुहोस् भन्ने सबैलाई म आग्रह गर्दछु।
तपाईँहरूको पार्टीको झन्डा दर्शकहरूलाई देखाइदिनुहुन्छ कि?
हाम्रो आँखा खोलिदियो। एकदम त्यो तिक्त सत्य कुरा गर्यो, एकदमै त्यो रियालिटी भन्छ नि, रियालिटीको कुरो नि।
नयाँ झन्डा, नयाँ समीकरणको नौलो झन्डा।
हामी त्यहाँ चुकेका छौँ, हामी पर्फर्मै गर्नु सक्दैनौँ।
यो हाम्रो।
राजनैतिक दल खोल्छौँ, त्यहाँ पनि हामी फेलियर हुन्छौँ, पर्फर्मै गर्नु सक्दैनौँ।